यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको एकछिन हामी ध्यान आकर्षण गर्न चाहन्छु। हामी अहिले एउटा शोकको घडीमा समवेदना प्रकट गर्ने क्रममा यहाँ उपस्थित भएका छौँ। आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमुल स्याङ्जा निवासी हाम्रो मित्रलालजी, कुलप्रसादजी, होमनाथ सर, त्यस्तै कमल प्रसादको पूजनीय माता हरिकला ढकालको यही मिति 2082 वैशाख 28 गतेका दिन यो 77 वर्षको उमेरमा असामयिक निधन भएको छ। यो निधनले नेपाली कंग्रेस स्याङ्जा परिवार सिङ्गो दुखी छ, स्तब्ध छ, मर्माहत छ। उहाँहरू नेपाली कंग्रेसको शुभेच्छुक, सक्रिय क्रियाशील सदस्य, शुभेच्छुक हुनुहुन्छ उहाँहरू। उहाँको आमा चाहिँ अहिले दिवंगत हुनुभएको छ। उहाँको चाहिँ हामी वैकुण्ठवासको, गोलोकवासको कामना गर्न चाहन्छौँ। यसै क्रममा संवेदना व्यक्त गर्ने क्रममा हामी माझ आज यो ठाउँमा उपस्थित हुनुभएको छ नेपाली कंग्रेसका हाम्रा सम्मानित आदरणीय महामन्त्री माननीय गगन कुमार थापाजी उपस्थित हुनुहुन्छ। त्यसै गरी हामी माझ नेपाली कंग्रेसको यसै क्षेत्रका माननीय नेपाली कंग्रेसका जिल्ला सभापति राजु थापाजी उपस्थित हुनुहुन्छ। यसै गरेर हामीमा समवेदना व्यक्त गर्ने क्रममा नेपाली कंग्रेसका कार्यवाहक सभापति केदार काफ्लेजी उपस्थित हुनुहुन्छ। यसै गरी संवेदना व्यक्त गर्ने क्रममा गण्डकी प्रदेशका सदस्य हाम्रो युवा नेता अजित छेत्री उपस्थित हुनुहुन्छ। नेपाली कंग्रेसको कोषाध्यक्ष जनक काफ्लेश्वर उपस्थित हुनुहुन्छ। त्यसै गरेर महाधिवेशन प्रतिनिधि यसैबाट यहाँबाट निर्वाचन लड्नुभएका मित्र हाम्रो प्रेम पौडेल सर उपस्थित हुनुहुन्छ। यसै गरेर यो संवेदना व्यक्त गर्ने क्रममा आज हामी यहाँ वडा नम्बर 6 का वडा अध्यक्ष नवीन ढकाल सर उपस्थित हुनुहुन्छ। त्यसै गरेर हाम्रो महाधिवेशन महासमिति सदस्य युवराज पाण्डे सर उपस्थित हुनुहुन्छ। र यसै गरी हामीसँग यहाँ मात्रै नभएर एनआरएनए हाम्रो पोर्चुगल हुँदै बेलायत रहनुहुने हाम्रो हेमन्त सेडाईजी लगायत हाम्रो मिलन भाइ चितवनबाट उपस्थित हुनुहुन्छ, राजकुमार भाइ उपस्थित हुनुहुन्छ, तरुण नेताहरू। त्यसै आँधी खोलाको।